संघीय संसद सचिवालयका कर्मचारीहरुले संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध प्रदर्शन गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पद्म प्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीले संसदमा अतिरिक्त समयमा काम गरे बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालो पट्टी समेत बाँधेर विरोध जनाएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गर्दै उनीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्। संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेल्सले साँझ 5 बजेसम्म समयमा गर्ने र माग पूरा नगरे बुधबारबाट 10 देखि 12 बजेसम्म आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता गर्नुपर्ने माग गरेका छन्। उनले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
पहिलो चरणमा हामीसँग छलफल गरेर 4:30 बजे मान्य अर्थमन्त्रीज्यूलाई बोलाउनु भएको थियो। त्यसपछि सकारात्मक चाहिँ भयो भनेर चाहिँ हामीले जानकारी पाइयो, तर अहिलेसम्म त्यसको चाहिँ पत्र आइसकेका छैन। त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौँ र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आज 5 बजेसम्म हामी हेर्छौँ, त्यसपछि भोलिका कार्यक्रम हामी जो घोषणा गरेका छौँ त्यसमै जान्छौँ। भोलि पनि हाम्रो कार्यक्रम यही नै छ। भोलि आधा घन्टा लम्बाएर हामी 12 बजीसम्मको छ कार्यक्रम। यसमा सम्पूर्ण कार्यालय सहयोगीदेखि यहाँ मैले सहसचिवज्यूहरूसम्म पनि देखेको छु, स्वतःस्फूर्त उहाँहरू चाहिँ आउनु भएको छ। यसको लागि चाहिँ कर्मचारी युनियनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आओस्, हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ।
हजुर सर, के सर?
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल, हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप। ल।
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो।
ए
त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे मागसहित आन्दोलनमा रहेका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल सहित संसदका राजनीतिक दलका प्रमुख सचेतकहरूले सोमबार कर्मचारीहरूसँग छलफल गरेका थिए।